भारतका पूर्व क्रिकेटर सचिन तेन्दुल्कर नेपाल आउने भएका छन्। सचिन युनिसेफको कार्यक्रममा सहभागिता जनाउनका लागि नेपाल आउन लागेका हुन्। युनिसेफको सद्भावना दूत रहेका सचिन तेन्दुल्कर आगामी नोभेम्बर 16 मा नेपाल आउने लगभग पक्का भएको स्रोतले दावी गरेको छ। 16 तारिकमा सम्भव नभए पनि नोभेम्बर भित्रै कुनै दिन आउने कुराकानी भइरहेको छ। उनी युनिसेफ नेपालको पोषण सम्बन्धी कार्यक्रममा सहभागी हुनेछन्। सचिनले 2072 को भूकम्पको बेला नेपाललाई सहयोग गरेका थिए। त्यसपश्चात उनी नेपाल आउन इच्छुक रहेको विभिन्न कार्यक्रमहरूमा बताइसकेका छन्। विश्व क्रिकेटका कीर्तिमानी ब्याट्सम्यान सचिन नेपाल आउँदा नेपालका राष्ट्रिय क्रिकेट खेलाडी भने स्वदेशमा हुने छैनन्। यो बीचमा नेपालले बङ्गलादेशमा हुने एसिसी इमर्जिङ टिम्स कपमा सहभागिता जनाउँदैछ। त्यस्तै नेपालका पूर्व कप्तान पारस खड्का र सन्दीप लामिछाने पनि यही समयमा टी10 लिग खेल्नका लागि युएई जाँदैछन्। पारसलाई नेपाल सरकारले पोषण तथा खाद्य सुरक्षाको सद्भावना दूत नियुक्त गरेको थियो। युनिसेफले पारस र सचिनलाई एउटै मञ्चमा राखेर कार्यक्रम गर्न चाहे पनि टी10 लिगका कारण सम्भव नहुने भएको छ।